हाम्रो कमेन्ट बक्समा चाहिँ एउटा साथीले कमेन्ट गरिदिनु भन्थ्यो कि 11,111लाई अङ्कमा कसरी लेखिन्छ। सायद उहाँले जोक गर्नुभएको थियो होला, ठिकै छ, केही छैन। यसलाई कसरी लेखिन्छ, अङ्कमा कसरी लेखिन्छ? जस्तै 8334लाई हामीले यसरी लेख्छौँ, बुझ्नु होला यसमा। अब यसलाई हामीले यदि यसलाई लेख्ने हो भने त्यस्तै सेम कति 11,000 11,000 1111 कति भइरहेछ? Ones, tens, hundreds, thousand, 10,000, lakh. तर यहाँ त 11,000 मात्रै छ, यहाँ त एघार के भयो 1,11,111 भइदियो। हामीले लेख्न कति थियो? 11,000। कसरी लेखिन्छ होला? ल आउनुहोस् यसलाई सल्भ गरौँ। एउटा कुरा अझै ध्यान दिनु होला है, लास्ट एउटा कुरा ध्यान दिनु होला। तपाईँ यदि ब्याङ्कमा जानुभयो भने तपाईँले 1100लाई तपाईँले चेकमा के 1100 भनेर लेख्नुहुन्छ? यदि तपाईँले लेख्नुहुन्छ भने त्यो चेक नै मिस्टेक भयो, त्यो चेक साट्न पाउनुहुन्न, त्यो मिस्टेक भयो। किन 1100 हुँदै हुन्न, त्यो हो मिस्टेक जुन यसमा छ। यो यति यो नै हो हाम्रो मिस्टेक, 1100 हुन्न। यसलाई हामीले के भन्छौँ? 1100 भन्छौँ है, ध्यान दिनु होला। यसलाई हामीले भन्छौँ 1100, 1100 नै भन्नमा र लेख्नमा फरक हुन्छ, ध्यान दिनु होला। अब आउनुहोस् त यसलाई लेख्ने कसरी, पहिला यसलाई बुझौँ, यसलाई लेख्ने कसरी त। 8000, 8000 भनेको कति हो त? यति। 300 भनेको कति हो? 300। 34 भनेको डाइरेक्ट हामीले यहाँ 34 लेख्न पनि सक्छौँ र अर्को 30 अनि 4 पनि लेख्न सक्छौँ। सबलाई प्लस गर्दाखेरि कति आउँछ त? यो त्यही आउँछ, तर एलाई जोड्दाखेरि त्यति आउँदैन। अब एलाई सल्भ गर्दाखेरि हामीले कसरी सल्भ गर्छौँ त? 11,000 लेख्छौँ हामीले, 11,000, 1100, 1100, त्यसपछि 11, 11, सबलाई गर्दाखेरि जोड्दाखेरि कति आउनु पर्यो त यहाँ? 1 1 1 2 1। हो, यो हो हाम्रो राइट एन्सर। यसको राइट एन्सर हो के 12,111। हामीले यो जुन 100 भनिरहेको थियौँ, 1100 भनेर जुन भनिरहेको थियौँ, त्यो हाम्रो के थियो? मिस्टेक है। यो यहाँनिर होइन, यो यहाँनिर होइन, 1100 है, ध्यान दिनु होला। यो हो हाम्रो मिस्टेक, यो नै हो हाम्रो मिस्टेक।